हेलो सबैजनालाई नमस्ते, गुड मर्निङ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। हजुरहरू सामु चाहिँ आज फेरि पनि मैले नयाँ दिनमा चाहिँ नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। सम्पूर्णलाई चाहिँ मेरो नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ एकदम स्वागत गर्न चाहन्छु। आजको मेरो काम भनेको चाहिँ अब गाउँमा चाहिँ यस्तै हुन्छ नि त, रात दिन डोको बोक्यो, काम गर्यो। कति मान्छेहरूले चाहिँ अब मलाई चाहिँ डोको बोकेको मात्रै भिडियो बनाउँछ भन्नुहुन्छ। अब हाम्रो चाहिँ कामै यस्तो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब यस्तै यस्तै काम हुन्छ। ल आज चाहिँ धेरै दिनपछि चाहिँ मौसम खुलेको छ नि त, अनि एकदम राम्रो मौसम भइरहेको छ। अनि आज चाहिँ हामी चाहिँ यो तल टनलतिर झर्दैछु। धेरै दिनपछि चाहिँ अब टनलतिर जाने चाहिँ मेरो योजना बनाइरहेको छु गाइज। अनि आजको दिन चाहिँ एकदम खुलेको छ नि त। यहाँ हेर्नुहोस् त, मेरो फुलहरू पनि एकदम तिहारभन्दा अगाडि नै फुलिसकेको छ आधा सारो चाहिँ। ल हेर्नु है, फुलहरू पनि फुलिसकेको छ। अनि यहाँदेखि पर डाँडातिर हेर्दाखेरि चाहिँ एकदम बिजुली भन्ज्याङहरू राम्रो देखिरहेको छ नि त। हेर्नु त कस्तो राम्रो डाँडा। आज चाहिँ घाम पनि लागिरहेको छ, दिन खुलिरहेको छ नि त। आकाश पनि एकदम खुल्ला मौसम भएको छ। ल यहाँ हाम्रोदेखि चाहिँ पारी खण्ड भन्छौँ, पारी खण्ड यता एकदम राम्रो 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 दिन खुलिएको छ। सो गाइज, अनि आज चाहिँ हामी तल बुढाबुढी जाँदैछौँ। वान क्लिक फोटो ल, पोच मी। ल फुलहरूलाई पनि, मेरो फुलहरूलाई चाहिँ यता धुत्तो बनाइदिइसकेको छ नि त। यहाँ हेर्नु न, कुनै कुनै चाहिँ फुल्दै पनि छ, कुनै चाहिँ भर्खर रोपिरहेको छु। यो फुललाई त पानी लगाइदिएको थियो त, यो त यस्तो भइरहेछ त, पुक्लुक्क लडेछ त, फेद खाइदियो क्या केले। ल हेर्नु है त, तिहारको लागि चाहिँ विशेष गरेर चाहिँ मैले एकदम राम्रोसँगले चाहिँ यहाँनिर सयपत्री फुल रोपेको छु। यो पेप्सीको बोतल काटेर चाहिँ रोपेको छु। जाऊँ, म डोको बोक्छु नि त, तपाईँ त्यो बोक्नु म त हुँदैन। के साह्रो ल ल भन्नुलाई पनि। यता चाहिँ हाम्रो ससुरा आपाले कुखुरा हेर्दै हुनुहुन्छ। म त यो नुन र पानी पो खानु मन लाग्यो, काँक्रा खाएको नि त, अनि त्यही भएर चाहिँ यसमा चाहिँ नुन र पानी खानु मन लाग्यो मलाई चाहिँ। अल्छी लागिरहेछ नि त। यसमा चाहिँ नुन र पानी, अब कागती पनि मिसाएर खानु पऱ्यो क्या। भेटघाट हुँदा बोलियो मनै पुलो भियो। ल हेर्नु है, कागती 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 नुन पानी खाएर चाहिँ। टमाटर पनि टिप्नु कि? हाँ टिपेर आउनु। यसमा चाहिँ म कागती निचोरेर लाउँछु। टमाटर टिप्ने डालो तलै छ? हाँ यो सुङ्तारो लाग्ने ऊ पनि त बोक्नु पऱ्यो होला नि बाल्टी। दुईजना लाग्नु छिटो हुन्छ नि त, कि पानी लाग्नुपर्छ एकजनाले?
तलै छ एउटा, अनि पानी लाउनु पर्दैन, टमाटरहरू सुक्खा भइरहेछ सबै।
टनल पुल झरिसक्यौँ है हामी चाहिँ। यस्तो घाम, उ त्यता पानी पो जमिएको रहेछ त हौ, उ त्यो टनेलमा नि त चाहिँ सकिसकेछ। सानोमा हौ यहाँ ऊ यो
त्यहाँ गोरु पनि जमिन्छ त।
राम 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 टमाटर पाक्न सुरु गरेछ नयाँ बोटमा पनि। इस राम राम सबै टमाटर सकेछ हौ। दसैँमा मासु भात खाइबसी आफू चाहिँ पुरै सबै सकिसकेछ टमाटर त। अझै उँभो पनि सर्दैछ कि क्या हौ यो रोग त है। कति साह्रो बाकुलो फलेको यो टमाटर पनि माथि माथि सधैँ त तलदेखि पो फल्थ्यो त। फुल सुक्नु थालेछ है यसको त, भिटामिन लगाइदिँदा हुँदैन। राम राम पुरै फुल सुक्नु थालेको रहेछ। यो सागहरू त टिपेर माथि माछालाई पो लगाइदिनु पऱ्यो। यता त चाहिँ सबै सुकिसकेको छ, यता चाहिँ लगाइदिने बेला भएको रहेछ। कुखुराले फुत्याएर लु क्या साह्रो उम्रेको त यता त। मुला र मैले साग पो छरेको त, के उम्रिन्थ्यो साग त। यो बकुला चाहिँ उम्रेछ बरु, बकुला घारी चाहिँ उम्रेछ। ए यो यता कोपीलाई पनि लगाइदिने बेला भएको छ, सबै मर्न थालेछ कोपी त यताको यी टनेलको। यहाँ चाहिँ लगाइदिने बेला भएको रहेछ। यहाँ पनि अलिअलि रहेछ टमाटर। राम राम यो त कति लामो हौ यो तिते करेला त, एक हातकै रहेछ त, ठ्याक्कै एक हातकै रहेछ तितो करेला त, यति लामो। फेरि मरि पनि पालेछ हौ बोट कति छिटो। ए सबै मरिसकेछ है त कोपी त। राम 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 यहाँ मैले मटर छरेको कति साह्रो यो पलाएको त यो। एक दुईवटा मात्रै पलाएन छ। यो यता पानी लाग्ने बेला भइसकेछ है। काउलीमा चाहिँ यो के भन्छ टमाटरको फेदफेदमा चाहिँ रोपिदिएको थियो अस्ति। अब यतातिर चाहिँ बन्दा काउली रोपिदिएको छ। इस राम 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 पानीले कुटेर यिनीहरूको पनि धुलो काटेर साह्रो नसाह्रो टोङ टोङ्छ बारी त, कुकुर उस्तै खेलेर केही राख्दैन चाहिँ काउली बन्दा। यताको यो चाहिँ टमाटर दसैँदेखिको टिपेको, बिचरा भदौदेखिको टिपेको छ रहेछ। र यता त्यस्तै पहेँलो न पहेँलो भएछ काउलीहरू त, बन्दाहरू त सबै कुकुरले टेकेर यहाँबाट फालेको पो उम्रेछ, टेकेर उम्रेर कति साह्रो भएको यो गोडिदिने बेला भएछ। एक टमाटर माथि माथि पुगेर पनि राम्रो फलेछ हौ यो त। एक क्यारेट मात्रै हुन्छ भन्नुभएको होइन तपाईँले?
यो क्यारेटमा अलिक बेसी हुन्छ भने
2 क्यारेट त हुन्छ नि हौ न। यो त प्याकप्रुक यता सबै कुकुरले यहाँ हगिन्जेल भइसक्यो। त के गरेर फाल्नु यो गु चाहिँ अब
टिपेर
तपाईँले टिपेर फाल्नु। मरेछ यो।
मऱ्यो।
यतातिरको त सबै लडेर यो ऊ पनि क्रेनोक्सिल हालिदिनु पर्थ्यो। मरेछ, कतिवटा मऱ्यो, त्यो पनि मरेछ। त्यो उतातिरको
15-20 फुट 20 फुट जति छ हुन्छ।
त्यो त कोदालोले छ्याप्प खनेर कहाँ पुग्दिनु हौ। कुकुरले पनि यहीँनिर हग्नु त। माथि सबै सकियो होला नानाहरूको, हेर्नु भएन
हिजो त के
माथि बिउ
बिरुवा
ल्याएर रोपिदिउँ कि भरे।
भरे हेर न छ कि छैन। त्यो हिजोको
यो लडेकोलाई छोड्याउनु न हौ यस्तोलाई त, यो लडेकोलाई त यसरी यो भाँचेको त रहेछ थुक क्या।
सबै भाँचेको छ हौ, मैले कति ठडाएको ठडाएको माटो लगाएर ठडाएको छु।
मारिदिन्छु कुकुरलाई त म त भेट्यो भने चाहिँ। यहाँ चाहिँ आओस् न, काल हुन्छ त्यसको काल।
बाँच्यो।
यो ठडाइदिएको यसलाई चाहिँ,
मूत्रमा हालिदिनु कि
यसलाई
के सर झरो नभएको यो कोदोले थिचेर फेरि यसलाई चाहिँ लगाइदिनु पर्छ नि, यसलाई मल्चिङ।
के ढिलो भएर मैले नलाइदिएको यसमा त मल्चिङ त
यिनीहरू सबै भाँच्दैछ, मैले सबै उठाएर गरेको।
त्यो सबै फेरि कोदो ढलेर पुरिरहेको रहेछ। ऊ यसलाई पनि उठाउनु त होला यो कोदोलाई पनि।
उठाउनु पर्छ नि उसलाई, झन् त खराब।
यसमा एक बाल्टी थापिदिइराख्नु न पानी। म मूत्र लगाइदिँदै गर्छु। कोपीहरूलाई पहिला लगाइदिनु
कोपीलाई पनि लाउनु पर्छ ल। कोपीलाई पानी हाल्नु पर्दैन होला है?
पर्दैन।
कस्तो एक बाल्टी लगाइदिनु त।
दो यो पहिला चाहिँ यसलाई लगाइसकेर ऊ यताको कोपीलाई लगाइदिनु है पानी।
मूत्र यसलाई लगाइदिनु पहिला, कुनलाई मूत्र लगाइदिनु अरे पहिला?
हँ उँधोको ऊ पानी के हो त्यसलाई लगाइसकेपछि यता लाग्नु न, म मूत्र लगाइदिन्छु कि तपाईँ लाग्ने।
जसै लाउँदा पनि हुन्छ, तिमी पानी हाल्नु तिमी मूत्र लाउँदा नि।
आमा म चाहिँ मूत्र लाउनु नजान्नु अरे, कति न ऊ मात्रै जाने जस्तो कि गाह्रो छ।
कसले ल्याइदिएको?
यहाँ रोप्नु भएको रहेछ नि त। अब सबै टुप्पा त रोप्नु होला पछि।
हिजोसम्म त 25-30वटा नानी त्यहाँ पनि मरेछ।
मरेछ
ए खतमै भयो।
त्यो। बराबर पानी घोल्नु न भरिभरि दुइटामा, ऊ त्यसमा पनि कि त्यति नै हो त्यसमा चाहिँ।
कहाँ त्यत्रोमा घोलेर हुन्छ? तिन चार तिन तिन चार उमा
त्यो गु चाहिँ नभिजाउनु न हौ छ्या, कुकुरको गु ए हुन र देखिदेखि कम्तीको छैन भन।
के ए कस्तो देख्छु त अनि देख्छु नि छैन।
त्यो ऊ त मरेको चाहिँ सबै कमिलाले खाएको होला फेद फेदमा। कोही मरेछ, यो सेपले पनि लिरिङ लिरिङको भएको होला हौ जस्तो लाग्यो मलाई चाहिँ। यता म चाहिँ टमाटरमा पानी लाउँदैछु, टमाटर टिप्दै। भोलि बजार छ नि त हाम्रोमा शुक्रबारे, अनि त्यही भएर चाहिँ यता म चाहिँ टमाटर टिप्दैछु। टमाटर चाहिँ फेद फेदमा सकिसकेको छ नि त, माथि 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 मात्रै छ।
पाकेको पाकेको मात्रै टिपेको टिपेको। यिनीहरू अलिक काँचो काँचो थियो, आजको घामले यति छिटो पाक्छ नि।
घाम कस्तो छ त? घाम चर्को घाम छ।
ए
के छिटो सुकेको सबै? कहिले लगाएको पानी?
यो मूत्र लगाएदेखि लाग्छ नि पानी, पानी परेको परेको।
त्यही भएर घाम सुकिरहेको।
मूत्र कहिले लाग्यो, एक साता जति त भयो होला।
के भएर चाहिँ सबै पल्टेको हावाले।
कहाँ कहाँ अल्झिन्छ हौ।
माथि माथि भए पनि ठुल्ठुलो दाना पो फलेको रहेछ। पुरै लडेको छ त।
उँभोबाट
त्यो ठाडो ठाडो हुनुपर्ने होइन,
के
उठाएपछि
ठाडो हुन्छ अहिलेको अहिले।
सबै यस्तो कुम्री परिरहेको छ।
काट्ने यो त वरपर काट्दा चाहिँ ठिक दुई बारी हुँदो होला है। वरपर काट्नु पर्यो। कति मुसाले काटिसकेको छ। आया हो, उफ, एकछिन शीतल ताप्नु पर्यो। यसो यो तल ऊ छ भनेको होइन च्याउ कुहेछ थुक्का। ल।
भनेको त च्याउ। अब यता यो साइड चाहिँ घाँस काट्ने मेरो ठाउँ।
म चाहिँ यता अब बस्तुलाई घाँस काट्नु थालेँ। बस्तुलाई घाँस नकाटी हुँदैन। कडा रहेछ हौ घाँस त यता त। लु रात परिसक्यो हो, रात परिसक्यो। अब हामी चाहिँ घर जाने तर्खरमा भइसक्यौँ। यो त अलिअलि ऊ भएको पनि पो टिपी हालिदिनु पर्ने। रातो रातो भएको ऊमा त अर्को हप्ता त पुरै फेरि धेरै पाक्छ।
कहाँ अर्को हप्तासम्म पर्खेर हुन्छ त। यो त अब कता कता हुन्छ, सेल गर्दै गर्नुपर्छ नि। अब तिनवटा त थोरै हुन्छ त।
एक दुईवटा त रहेछ हौ यी
के
च्याउ छ रहेछ त नि, यत्रो च्याउ झन् थुक्क।
अस्ति त सेतै थियो नि, थोरै थियो। म त खानु भन्ने कि नखानु के
छ त अहिले पानी लाउन अब हुन्छ भन्थ्यो। यो अब सेतो च्याउ गोबरे च्याउ टिपेर लाने अनि चाहिँ पकाएर खाने। यो च्याउ त एकदम खानु मिल्छ नि त। अस्ति हामीले पकाइवरी खाएको बुनु र मैले यस्तो राम्रो खसेछ हौ। यो च्याउ चाहिँ खानु मिल्छ यति भए पनि, पानी नलाएकोले सुकेकोलाई।
सेतै थियो।
हस् त बाई बाई हजुरहरूलाई भन्दै चाहिँ नेक्स्ट भिडियोमा आउनेछु भन्दै बाई बाई भन्न चाहन्छु।